जोसेफको एउटा फर्गिभनेसको एउटा जर्नी छ, यात्रा छ, त्यो बारेमा अलिकति हामी चर्चा गरौँ होला जस्तो मलाई लाग्यो। अनि त्यो कारणले गर्दा हामी त्यो अनोइन्टिङभित्र एउटा यात्रा छ जो चाहिँ एउटा क्षमाको यात्रा छ, त्यो बारे अलिकति हामी चर्चा गरौँ जस्तो मलाई आजको दिन लागेको छ। अनि मेरो नाक पनि बन्द भइरहेको छ, सायद तपाईँहरूले राम्रो सुन्न सकिराख्नु भएको छ कि छैन, तर पनि हामी केही समयसम्म भए तापनि परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। अनि विगत हप्ता, त्योभन्दा अघिल्लो हप्ता प्रभुले मसँग बोल्नुभएको थियो धेरै समय अगाडिबाट, र जोसेफको अनोइन्टिङको बारेमा बोल्नु भनेर उहाँले मलाई वचन दिनुभएको थियो, उहाँले मलाई प्रोफेटिक वर्ड दिनुभएको थियो। त्यो कारणले गर्दा त्यो हप्ता हामीले अलरेडी हेरिसकेका छौँ। जोसेफको क्यारेक्टरलाई हेर्नुहुन्छ भने, जोसेफको कथालाई हेर्नुहुन्छ भने बडो रमाइलो लाग्छ। म धेरैपल्ट रुको छु। अस्ति मात्र मैले जोसेफको कथा पढ्दै थिएँ, मलाई यति ज्यादा रुनु मन लाग्यो, मलाई चिच्चै चिच्चै रुन मन लाग्यो। मेरो श्रीमतीले मलाई टुलुक्क हेर्दै थिएँ अनि म आँसु पुछ्दै थिएँ। अनि मलाई खुब मनपर्छ जोसेफको कथा। म जब जब पढ्छु अनि मेरो हृदयलाई छुएको म अनुभव गर्छु। यो कथा हृदय स्पर्शी छ, यो घटना हृदय स्पर्शी छ, जसले हरेकको हृदयलाई छुन्छ। अनि मेरो हृदयलाई त कति छुयो छुयो। अनि बाइबलमा तपाईँले पढ्नुहुन्छ भने जोसेफ पनि 5पल्ट रुएको छ। मसँग आमेन भनेर भन्नु होला। अनि एउटा समय त यति ज्यादा हुन्छ, आफ्नो आँसुलाई उसले लुकाउन सक्दैन। अनि दाईहरूलाई जब उसले आफ्नो आइडेन्टिटी उसले रिभिल गर्छ, त्योभन्दा अगाडि जोडसँग रुको छ। त्यो कोठाको रुवाई देख्दै गर्दाखेरि नि मान्छेहरू, बाहिरको मान्छेहरू छक्कै परेको छ, के भयो भन्दाखेरि जोसेफले भन्छ, अब म थाम्नु सक्दिनँ, अब म रोक्नु सक्दिनँ, मेरो आँसुलाई म लुकाउनु सक्दिनँ, कति तिमीहरूबाट मेरो आँसुलाई बाहिर गएर लुकाउँ, अब म तिमीहरूको अगाडि नै रुन्छु। तिमीहरूलाई थाहा छ, जसलाई तिमीहरूले बिक्री गरेका थियौ त्यो भाइ चाहिँ म हुँ। आज तिमीले साष्टाङ्ग दण्डवत गरिरहेका छौ, जसलाई तिमीले सर भनेर सम्बोधन गरिरहेका छौ, जसलाई तिमीले मालिक भनेर सम्बोधन गरिरहेका छौ, अनि यति ठुलो आदर सम्मान तिमीले गरिरहेका छौ, त्यो व्यक्ति चाहिँ म हो। दाईहरू छक्कै पर्छ। अनि यहाँनिर हामी बाइबलमा पढ्छौँ भने जोसेफ 5पल्ट रुएको छ, तर अन्तिम रुवाई चाहिँ भयानक र डरलाग्दो रुवाई छ। अनि हाम्रो जीवनमा पनि परमेश्वरले आँसुहरू दिनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। आँसु कति मूल्यवान छ। यो आँसुलाई परमेश्वरले देख्नुहुन्छ। भजनको किताब हामी पढ्छौँ भने परमेश्वरले हाम्रो आँसुलाई चाहिँ बुटुल्कोमा उहाँले कलेक्ट गरिकन राखिदिनुहुन्छ। अनि बाइबलमा धेरै यस्तो व्यक्तिहरूको बारेमा हामी पाउँछौँ जसले चाहिँ आँसुको साथमा परमेश्वरको उपस्थितिमा आएर प्रार्थना गरेका छन्। अनि परमेश्वरले तिनीहरूको आँसुलाई देख्नुभएको छ। अनि आँसुसँग गरेको प्रार्थनाको आन्सर परमेश्वरले दिनुभएको छ। तपाईँलाई थाहा छ, दुःखको मात्र आँसु हुँदैन, सुखको पनि आँसु हुन्छ। जब हामी परमेश्वरको उपस्थितिभित्र जान्छौँ भने नि हामी कस्तै मान्छे पनि हाम्रो आँखाबाट आँसु आउँछ। हाम्रो आँसुलाई हामी रोक्न सक्दैनौँ, हाम्रो हाँसोलाई पनि रोक्न सक्दैनौँ र हाम्रो आँसुलाई पनि रोक्न सक्दैनौँ। किनकि बाइबलले भन्छ परमेश्वरको उपस्थितिमा चाहिँ पहाडहरू पनि, पर्वतहरू पनि, माउन्टेन पनि मेल्ट हुन्छ, पग्लन्छ। भनेपछि हामी को? धेरैपल्ट याद गर्नुभएको छ, परमेश्वरको उपस्थितिमा आउँदै गर्दा मानिसहरूले आफूलाई रोक्नै सक्दैन, थाम्नै सक्दैन, मानिसहरू लड्छन्। किन लड्छन् भन्नुहोस् त? यो परमेश्वरको उपस्थितिको कारणले गर्दाखेरि हो। जब हामी परमेश्वरको उपस्थितिलाई अनुभव गर्न सुरु गर्छौँ भने नि हामी उभिन सक्दैनौँ त। परमेश्वरको उपस्थितिमा कतिजना मान्छेहरू लड्छन् पनि, किनकि परमेश्वरको उपस्थिति चाहिँ हाम्रो लागि अति नै मूल्यवान छ। परमेश्वरको उपस्थितिले मात्र हामीलाई स्थिर गराउँछ, परमेश्वरको उपस्थितिले मात्र हामीलाई सम्हाल्छ, परमेश्वरको उपस्थितिले मात्र एउटा आयामदेखि अर्को आयाममा बढ्नको लागि हामीलाई हेल्प गर्छ। आज संसार भयानक र डरलाग्दो स्थितिबाट भएर गइरहेको छ। यो स्थितिमा, यो परिस्थितिमा, यो अवस्थामा हामीलाई परमेश्वरको आवश्यकता छ। परमेश्वरको उपस्थितिमा डुबिएका मानिसहरू, परमेश्वरको उपस्थितिमा जिउने मानिसहरू मात्रै हाँस्न सक्छ अनि रुन पनि सक्छ। अनि बाइबलले यसरी भन्छ, हाम्रो दुःखको आँसुहरूलाई चाहिँ उहाँले पुछिदिनुहुन्छ, तर हाम्रो जीवनमा त्यो आशिषको आँसुहरू चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। मैले धेरै प्रियलाई भेट्ने मौका पाएको छु। उहाँले भन्नुहुन्छ, पास्टर बुवा म त रुन्छु त हौ। अनि मैले सोध्छु किन रुनु भएको? यति ज्यादा प्रभुले अनुग्रह गर्नुभएको छ, प्रभुको हातले हामीलाई सम्हाल्नु भएको छ। मेरो परिवारमा, मेरो नानीहरूमा, मेरो व्यवसायमा, मैले गर्दा गरेको काममा, मेरो स्वास्थ्यमा, हरेक कुराहरूमा मैले परमेश्वरको फेभरलाई, परमेश्वरको निगाहलाई मैले देखेको छु। त्यो कारणले गर्दा म साह्रै खुसी हुन्छु।
अनि म एउटा कोठामा जान्छु, म एउटा रुममा जान्छु, म एकान्त ठाउँमा जान्छु, म मानिसहरू नभएको ठाउँमा जान्छु, म खुब रुन्छु अनि परमेश्वरलाई भन्ने शब्दहरू पनि मेरो जीवनमा हराउँछ, किनकि म के शब्दले परमेश्वरलाई सम्बोधन गर्नु, के शब्दले मैले परमेश्वरलाई धन्यवाद भन्नु, अनि मेरो आँखाबाट चाहिँ अविरल रूपमा आँसु आउँछ। त्यो आँसु चाहिँ तपाईँलाई थाहा छ, दुःखको आँसु होइन, दुःखको आँसु मैले रुन छोडिदिएको छु, तर यो चाहिँ हर्षको आँसु हो, यो चाहिँ धन्यवादको आँसु हो। म परमेश्वरलाई आँसुको साथ धन्यवाद दिँदछु। अनि यो व्यक्ति छ, यो व्यक्तिले आफ्नो आँसुलाई लुकाउँछ। बाइबलमा तपाईँले पढ्नुभयो भने, तपाईँले बुक अफ जेनेसिस 37 देखि लिएर 50 मा पढ्नुभयो भने यो सबै च्याप्टरहरू एउटै व्यक्तिको बारेमा उल्लेख गरेको छ, लेखिएको छ। यो चाहिँ जोसेफ हो। तपाईँको साथीलाई जोसेफ भनेर भन्नु होला। दामी मान्छे छ, अनोइन्टेड मान्छे, इमान्दार मान्छे, परमेश्वरको अभिषेकलाई कदर गर्ने मान्छे, परमेश्वरको भयमा जिउने मान्छे, संसारको कुनै कुरोले पनि नलोभ्याउने मान्छे, प्रलोभनमा नपर्ने मान्छे, स्वर्गीय भनेपछि हुरुक्कै हुने मान्छे, परमेश्वरको उपस्थितिलाई लिएर हिँड्ने मान्छे, स्वर्गीयको आवाज सुन्ने मान्छे। ऊ एक्लो हुँदा पनि भिडहरूको बिचमा ऊ एक्लो थियो। आफ्नो प्रियहरूले उसलाई छोडेका थिए, आफ्ना दाईहरूले उसलाई विश्वासघात गरेका थिए। बाबुको घरदेखि, एउटै बाबु जसले उसलाई असाध्य माया गर्थ्यो, बाबुको घरदेखि ऊ टाढा थियो, पराई देशमा प्रवासी भइकन अर्कै संस्कृति अर्कै भाषा बोल्ने मानिसहरूको बिचमा जिउँदै गर्दा उसले आफूलाई कहिले पनि एक्लो सम्झेन, किनकि मसँग चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। म जहाँ पनि जान्छु परमेश्वरले मलाई सफल बनाउनुहुन्छ। किनकि उसलाई थाहा थियो भजनको किताब 75 मा लेखेको कुरा, प्रमोसन, एक्जल्टेसन भन्ने कुरो सबै कुराहरू चाहिँ it comes from above, स्वर्गबाट आउँछ भन्ने कुरो उसलाई थाहा थियो। त्यो भिडहरूको आवाजले उसलाई अप्ठ्यारोमा पारेन। त्यो भिडले डिमान्ड गर्दै गर्दा, माग गर्दै गर्दाखेरि उसलाई अप्ठ्यारो परेन। त्यो भिडहरूको आवाजभित्र पनि येशूको आवाज चाहिँ उसको लागि साँच्चै नै रमाइलो आवाज थियो। भिडहरूको आवाज चाहिँ कानको छेउमा आउँथ्यो होला, तर स्वर्गीयको आवाज चाहिँ उसको कानभित्र पस्थ्यो। भिडहरूको आवाज चाहिँ उसको हृदयको बाहिर आउँथ्यो होला, तर स्वर्गीयको आवाज चाहिँ उसको हृदयभित्र पस्थ्यो। अनि उसलाई जिउन त्यही आवाजले बाध्य गराउँथ्यो। त्यो चाहिँ स्वर्गीयको आवाज थियो। किनकि बाइबल यसरी भन्छ, बुवाले उसलाई खुब माया गरेको, उसलाई सुन्दर लुगा बनाइदिएको थियो, थुप्रै कलर्स अथवा कलर भएको लुगा, अङ्ग्रेजीमा चाहिँ अर्नामेन्टेड भनेर भनेको छ, डिजाइन गरेको लुगा उसलाई दिएको थियो याकुबले। उसको लागि एउटा स्पेसल लभ थियो छोराको लागि। छोरो, म तिमीलाई असाध्य माया गर्छु। तपाईँलाई थाहा छ तपाईँले आफ्नो छोराछोरीलाई कति माया गर्नुहुन्छ? हामी पनि त्यो अभ्यास गर्छौँ। हाम्रो पनि छोराछोरीहरू छन्, परमेश्वरले दिनुभएको छ। यो हाम्रो लागि प्रिभिलेज हो। हाम्रो छोराछोरी एउटा कोठामा सुत्छन्, बेलुका हामी जान्छौँ, तिनीहरूलाई मोही खान्छौँ, हग गर्छौँ अनि भन्छौँ हामी तिमीलाई माया गर्छौँ अनि तिमीलाई परमेश्वरले अझै ज्यादा माया गर्नुहुन्छ, तिमी आरामसँग सुत्नु, परमेश्वरलाई स्मरण गर्नु भनेर हामी रातको समयमा हाम्रो नानीहरूलाई हामी सिकाउँछौँ, हामी बताउँछौँ। भनेपछि यो केटो चाहिँ 11वटा छोराहरूमा एउटा छोरो। तपाईँले 11वटा भनेर भन्नु होला। रेचल र याकुबको पहिलो छोरो। रेचललाई असाध्य माया गरेको हो नि याकुबले। रेचललाई असाध्य माया गरेको श्रीमती, त्यो श्रीमतीले पहिलो छोरा जन्माउँछे। बाइबलले भनेको छ पहिलो छोराको नाम चाहिँ जोसेफ हो। माया गरेको श्रीमतीबाट जन्मेको छोरो जसको नाम जोसेफ हो। अनि उसको लागि चाहिँ मेरो एउटा स्पेसल उपहार तिम्रो लागि, यो मेरो मायाको प्रतिको छोरो। अनि उसले सुन्दर लुगा बनाइदिएको छ। किनकि याकुबसँग थुप्रै छोराहरू थियो, जोसेफसँग उसको 11जना छोराहरू थियो। कलरफुल, एकदम कलर, दामी कलर भएको। अनि यसले केलाई रिप्रेजेन्ट गर्छ भनेदेखि फेभरलाई देखाउँछ एउटा चाहिँ, अर्को चाहिँ उसको आइडेन्टिटीलाई देखाउँछ, अर्को चाहिँ उसको डेस्टिनीलाई देखाउँछ।
लुगा देख्दाखेरि चाल पाइहाल्थ्यो मान्छे, यो मान्छे मामुली मान्छे होइन, रोयल परिवारको मान्छे पो हो कि। किनकि उसलाई देख्दै गर्दाखेरि नै उसलाई के देखिन्थ्यो भन्दाखेरि यो मान्छे चाहिँ हाइली फेभर पाएको मान्छे हो बाबुबाट, यो मान्छे मामुली होइन। अनि दोस्रो चाहिँ के देखिन्थ्यो भन्दाखेरि उसको आइडेन्टिटी, उसको चिनारी देखिन्थ्यो। मोजेसको लाठीले पनि ट्रिपल आईलाई देखाउँछ, तपाईँले याद गर्नुभएको छ? एउटाले चाहिँ उसको इन्फ्लुएन्स, प्रभावलाई देखाउँछ, एउटाले चाहिँ उसको आइडेन्टिटीलाई देखाउँछ, अर्को चाहिँ मोजेसको लाठीले चाहिँ उसको इन्कमलाई देखाउँछ। किनकि ऊ सेपर्ड भएको कारणले गर्दा त्यो लाठीद्वारा उसले कमाउँथ्यो। सेपर्डको लाठी हुन्छ नि, तपाईँलाई याद छ नि। अनि यो मान्छेलाई पनि यति ठुलो फेभर थियो। तपाईँले याद गर्नुहोस् त, परिवारमा यति ठुलो बाबुले एउटा फेभरेटिजमको एउटा रोल खेल्छ भने नि आँखा जल्दैन? 10 जना दाजुभाइको आँखा जल्यो नि हौ। बाउले यो मान्छेलाई मात्र माया गरेको, हामी चाहिँ बाबुको छोरा होइन। त्यो कारणले गर्दा याद गर्नु होला है बाबुआमा, तपाईँले माया गर्नुहुँदा एकदम इक्वली माया गरेको हुनुपर्छ छोराछोरीलाई। यो चाहिँ मेरो फेभरेट हो, अर्को चाहिँ फेभरेट होइन, त्यस्तो गर्नु हुँदैन। नानीमा ठुलो प्रभाव पर्छ यसको। हामी सबैलाई इक्वली माया गर्नुपर्छ। अनि जोसेफले यो व्यक्तिलाई खुब माया गरेको थियो। अनि बाइबलले चाहिँ के भन्छ भन्दाखेरि नि, अनि त्यो कारणले गर्दा दाईहरूले के गरे भन्दाखेरि चाहिँ दाईहरू चाहिँ खुब रिसाएको छ। तपाईँले बाइबलमा पढ्नुभयो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि बुढेसकालमा 90 इयर्स हुँदाखेरि, तपाईँ लेखिराख्नुहोस्, ऊ 90 इयर्स पुग्दाखेरि चाहिँ जोसेफलाई उसले जन्माएको। त्यो कारणले गर्दाखेरि खुब माया गरेको हामी देख्छौँ। तर यो मायाले के भयो भन्दाखेरि बुवाको त माया देख्छौँ, तर दाजुभाइले चाहिँ त्यहाँ दुश्मनी राखेको छ। अनि दुश्मनी राखेको कारणले गर्दा राम्ररी जोसेफसँग व्यवहार गर्दैन थियो भनेर त्यहाँ लेखिएको छ। अब अर्को कुरा चाहिँ तपाईँको साथीलाई छोएर भन्नुहोला, सपना देखिए भनेर भन्नुहोला। सपना देख्नुहोस्। हाम्रो परमेश्वर हाम्रो सपनालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको हरेक सपना, हरेक जिज्ञासालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। म कहिले पनि बिर्सिँदिनँ। म एकपल्ट ट्रेनमा एउटा यात्रा गर्दै थिएँ, अनि हामी भुवनेश्वरको अलिक अगाडितिर हामी थियौँ। अनि एकजना मान्छे मसँग चढे, अनि मलाई बोल्न मन लाग्यो। अनि उसँग बातचित गर्दै गर्दाखेरि उसले भन्यो कुन चाहिँ इन्डस्ट्रीमा उसले काम गर्दैछ, उसलाई कस्तो भयो, अनि अहिले उसले इन्डिपेन्डेन्टली कसरी काम गरिरहेको छ, अनि उसले थुप्रो कुराहरू उसको बारेमा मलाई भन्यो। अनि मलाई एकदम छाती फुलाएर गर्वको साथमा भन्यो उसले मलाई, म चाहिँ कसैको अन्डरमा काम गर्थेँ, अहिले चाहिँ म यो इन्डस्ट्रीमा काम गरिरहेको छु, मैले कम्पनीको फ्रेन्चाइजी लिएको छु, अनि म आफै मालिक हो, मेरो अन्डरमा थुप्रै काम गर्ने मान्छेहरू छ भने उसले मलाई यसरी भन्न सुरु गर्यो। अनि मलाई मजा लाग्यो त्यो मान्छेको कन्फिडेन्स देख्दै गर्दाखेरि। अनि उसले भन्यो मेरो परिवारलाई म सपोर्ट गर्छु, अनि मेरो सपनालाई म जिउन सक्छु। अनि मैले भने ओहो कस्तो सपना हो यो मान्छेको। अनि मैले प्रभुलाई भने प्रभु यो मान्छेको चाहिँ सपना मेरोमा पनि छ, मेरो पनि सपना पुरा गर्नुहोस् न भनेर मैले प्रार्थना गरेको थिएँ। मलाई थाहा छैन, धेरै वर्ष पछाडि जब मैले ब्याचलर सकेँ, मास्टर सकेँ, अनि मैले जब एउटा जब पाएँ, काम पाएँ नि, अनि त्यति बेला मलाई थाहा भयो, मैले बिर्सिसकेको कुरो मलाई प्रभुले स्मरण दिलाउनु भयो। अनि प्रभुले मलाई भन्नुभयो, ओए तँलाई थाहा छ भनेर प्रभुले मलाई भन्नुभयो। अनि मैले प्रभुलाई सोधेँ के होला भनेर प्रभुले मलाई भन्नुभयो, तैँले नि त्यो ट्रेनको यात्रामा तैँले यसो यसरी भनेको थिइस्, तैँले बिर्सिस् त्यो कुराहरू, मैले बिर्सेको छुइनँ। अहिले तैँले जे कुरो गरिरहेको छस् तैँले थाहा गरेको छस्, तेरो इच्छालाई मैले पुरा गरेको। अनि प्रभुले भन्नुभयो तँसँग त्यो एक्सपिरियन्स थिएन, तर पनि मैले यो ठाउँमा तँलाई लिएर राखेको छु। किन राखेको छु भन्दाखेरि त्यो समय तैँले त्यो चाहना र तैँले इच्छा गरेको कारणले गर्दाखेरि। चर्च, म तपाईँलाई भन्न चाहन्छु, सपना देख्नुहोस्, परमेश्वरले त्यो सपनालाई पुरा गर्नुहुन्छ। यो चर्चको सिनियर पास्टर बुवाले सपना देख्नुभयो, दार्जिलिङमा परमेश्वरले एन्टियोक चर्च दिनुहुन्छ भनिकन उहाँले सपना देख्नुभयो। पास्टरनी आमा, मेरो आमा अहिले ब्यालोरमा हुनुहुन्छ, उहाँलाई परमेश्वर सपना देख्नुभयो, सयौँ मानिसहरू त्यो चर्चमा आउँछन् भनेर प्रभुले बोल्नुभयो। अनि त्यसपछि हामीले सपना देख्न सुरु गऱ्यौँ, सयौँ मान्छेहरू आउँदै गरेको। कोही बेला डिकन मनोजले मलाई रोकेर भन्थ्यो, तिमी त्यसो नभनाइ भनेर भन्थ्यो, हामीसँग सयौँ मान्छे आउँछ। म अहिले पनि त्यसरी भन्छु, म भन्छु भन्छु, मलाई कसैले रोक्नै सक्दैन। तर तपाईँलाई थाहा छ मैले किन त्यसरी भनिरहेको छु भन्दाखेरि नि, प्रभुले हामीलाई सयौँ मानिसहरूको बारेमा दर्शन दिनुभयो। धेरै मानिसहरू छोडेर गए, तर धेरै मानिसहरू छोड्दै गर्दा परमेश्वरले थुप्रै मानिसहरू ल्याउनु भयो। अनि किनकि परमेश्वरले एन्टियोकसँग प्रतिज्ञा गर्नुभएको थियो।
प्रतिज्ञा गर्नुहुने परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न। अनि यो मान्छेले सपना देख्यो, मलाई मजा लाग्यो। तपाईँको साथीलाई भन्नुहोला सपना देख्यो भनेर। उहाँ कति रमाइलो, उहाँले प्रभु आफैले भन्नुभयो, उहाँले दिने कुरामा कन्जुसी देखाउँदिनँ भनेर उहाँले भन्नुभयो। अनि त्यति मात्र होइन, तिमीहरूको संसारको बुवा आमाले त तिमीहरूको लागि असल कुराहरू सोच्छन् भने अझै म त कति उत्तम छु भनेर उहाँले भन्नुभएको छ। उहाँ त कति असल बुवा हुनुहुन्छ, उहाँ त हाम्रो अझै ग्रेट फादर हुनुहुन्छ, गुड मात्र हुनुहुन्न, उहाँ ग्रेट हुनुहुन्छ। अनि उहाँको प्रतिज्ञा हामीसँग छ। उहाँले हाम्रो प्रत्येक कुराहरूमा उहाँले ध्यान दिनुहुन्छ। मैले एक दिन एउटा पास्टरलाई भेटेँ, हाम्रो डाक्टर उत्तम यहाँ छ भाइ, हामी त्यो ठाउँमा थियौँ। अनि मलाई मजा लाग्छ त्यो चर्चमा बोल्दै गर्दाखेरि प्रभुले मलाई यसरी भन्नुभयो, भजनको किताबबाट बोल्न भनेर भन्नुभयो। अनि परमेश्वरले हाम्रो इनर डिजायरलाई कसरी पुरा गर्नुहुन्छ, हाम्रो हृदयभित्रको चाहनालाई कसरी पुरा गर्नुहुन्छ। अनि प्रभुले मसँग बोल्न सुरु गर्नुभयो। अनि मैले त्यो चर्चमा त्यही कुरा सेयर गर्दै थिएँ। अनि मैले डिजेस दिनकरनको एउटा टेस्टमनी राखेँ। डिजेस दिनकरनको इच्छा थियो, ऊ चाहिँ परिवारको इच्छा थियो, डिजेस दिनकरन चाहिँ इन्जिनियर हुनको लागि इच्छा गरेको थियो, तर उसले एडमिसनै पाएन। यति ज्यादा फ्रस्ट्रेट भयो, यो मान्छे मर्नु पनि गएको नि ट्रेनको लिकमा। तर पवित्र आत्मासँग उसको एन्काउन्टर भयो, उसको लाइफ बाँच्यो। एक दिन समय आयो, परमेश्वरले ठुलो अनुग्रह गर्नुभयो। परमेश्वरले सिरुबानी हिल्स भन्ने कोइम्बटुर भन्ने ठाउँमा ठुलो युनिभर्सिटी दिनुभयो। अहिले हजारौँ मान्छेले त्यहाँ डक्टरेट गरेर, रिसर्च गरेर, पढेर मान्छेहरू बाहिरतिर जान्छन्। अनि एक दिन एउटा समय आयो, मानिसहरूलाई चाहिँ, स्टुडेन्टहरूलाई चाहिँ सर्टिफिकेट हस्तान्तरण गर्ने समय आयो, किनकि ऊ आफै चान्सलर थियो त्यहाँको युनिभर्सिटीको। अनि अचम्मको कुरो के भयो भन्दाखेरि सर्टिफिकेट वितरण गर्दै गर्दा प्रभुले सम्झाउनु भयो उसलाई, ओइ तँलाई थाहा छ तँ एक दिन चाहिँ मर्नु गएको मान्छे, इन्जिनियर हुन्छु भनेर तँ मर्नु गएको मान्छे, तर तँलाई मैले इन्जिनियर हुनको लागि बोलाएको थिइनँ, तर तँलाई चाहिँ मैले इन्जिनियरहरूलाई चाहिँ सर्टिफिकेट दिनको लागि चाहिँ मैले तँलाई बोलाएको थिएँ। त्यो दिन यति ज्यादा प्रभुलाई धन्यवाद दियो अरे। अहिले कारुण्य युनिभर्सिटीको बारेमा तपाईँले पढ्नुहुन्छ भने कति ठुलो परमेश्वरले आशिष दिइराख्नु भएको छ। त्यो एउटा रिसर्च सेन्टरै छ त्यहाँनिर, मान्छेले विदेशतिर त्यो ठाउँबाट नि प्लेसमेन्ट पाउँछ, काम गर्नको लागि जान्छ। परमेश्वरले यति ठुलो आशिष दिनुभएको छ। अनि यही बारेमा मैले बताउँदै गर्दा त्यहाँको पास्टर आएर भन्छ, त्यो चर्चको नाम चाहिँ सायद ग्रिन सिटी चर्च भन्ने थियो। अनि त्यो चर्चमा चाहिँ सबैजना डक्टरहरू र नर्सहरू चाहिँ त्यहाँनिर आएको रहेछ, त्यहाँनिर त्यो सन्डे सर्भिसलाई एटेन्ड गर्नको लागि। अनि यो पास्टरले मलाई आँखाभरि आँसु बनाएर भन्छ, पास्टरजी के भन्नुभएको तपाईँलाई थाहा छ, म पढ्नुमा राम्रो मान्छे थिएँ, अनि सिक्किम गभर्मेन्टले हामीलाई चाहिँ पठाउँछ एभ्री इयर एमबिबिएस गर्नको लागि, मलाई डक्टर हुने खुब इच्छा थियो, तर पढ्दै गर्दा परमेश्वरको आत्माले मलाई छुनुभयो, परमेश्वरको छुवालाई मेरो जीवनमा अनुभव गरेँ। अनि त्यो समय यति साह्रो परमेश्वरले अनुग्रह गर्नुभयो, धेरै मानिसहरूले मलाई चिने। त्यसपछि मलाई सेवकाईको लागि प्रभुले मलाई कल बुलहाट दिनुभयो। अनि मेरो सपनालाई, मैले देखेको सपनालाई मैले छोड्नु पर्यो, अनि स्वर्गले दिएको सपनालाई मैले अँगाल्नु पर्यो। अनि त्यसपछि म इन्डियाको अर्कै स्टेटमा गएर धेरै समय बिताएँ। तर आज मलाई रियलाइज भयो पास्टरज्यू, मलाई डक्टर हुनुको लागि परमेश्वरले बोलाउनु भएको होइन रहेछ, तर डक्टरहरूलाई सेवकाई दिनको लागि परमेश्वरले बोलाउनु भएको रहेछ। अहिले गान्तोकमा एउटा चर्च छ मणिपालको अगाडि, अनि यो ब्रदरको, यो पास्टरको सेवकाई चाहिँ डक्टर नर्सहरूको अगाडि उसले सेवकाई गर्छ। अनि त्यो कारणले गर्दा परमेश्वरले हाम्रो सपनालाई देख्नुहुन्छ। तपाईँको साथीलाई छुएर भन्नुहोला सपना देख्नुहोस् भनेर भन्नु। वाह, कति रमाइलो कुरा। हाम्रो हरेक सपनालाई पुरा गर्नुहुन्छ। तपाईँ कतिको लागि जीवन साथीको लागि प्रार्थना गरिराख्नु भएको होला, कतिले नानीहरूको लागि प्रार्थना गर्नुभएको होला। समयको अभाव छ। हामीले ठुलो छोरा धेरै समयपछि जन्मेको, मेडिकली डक्टरले मलाई नै अनफिट भनेर भनेको, घोषणा गरिएको, तर हामीले हाम्रो नानीको सपना हामीले देख्थ्यौँ। तपाईँलाई थाहा छ, एकपल्ट यस्तो पनि भयो, हामीले मार्केटबाट लुगा किनेर लग्यौँ, अनि हामीले प्रार्थना गर्थ्यौँ त्यो लुगालाई देख्दै परमेश्वरले हामीलाई छोरो दिनुहुन्छ, किनकि प्रभुले हामीसँग बोल्नु भएको थियो नि त। त्यो लुगा अहिले पनि हामीसँग छ, नानीको लुगा। हामीले सपनामा देख्थ्यौँ, हामीले बोकेको, हामीले सम्झना गर्थ्यौँ। किनकि अब्राहमले बाइबलमा तपाईँले रोमी किताब 4 अध्यायमा त्यसरी पाउनुहुन्छ। तपाईँले अब्राहमको शरीरलाई हेर्नुहुन्छ भने, साराको शरीरलाई हेर्नुहुन्छ भने सुकिसकेको, सम्भव थिएन, मेडिकली सम्भव थिएन, गर्भ बन्द भइसकेको, उमेर खाइसकेका स्थितिमा। तर प्रभुले भन्नुभयो तिनीहरूको विश्वास कमजोर हुनुको साटोमा चाहिँ रोमी किताब 4 अध्यायमा तपाईँले पढ्नुहोस्, तिनीहरूको विश्वास अझै बढे।
परमेश्वरलाई धन्यवाद दिइरहे भनेको छ। अनि मैले घोरेर सम्झेँ, प्रभुलाई के चाहिँ धन्यवाद दियो भन्दाखेरि मैले सम्झेँ काखमा पक्रेर नि इजाकलाई पक्रेको सम्झेँ होला तिनीहरूले, अनि प्रभुलाई प्रशंसा दिए होला, प्रभुलाई धन्यवाद दिए होला। किनकि त्यहाँ यसो लेखेको छ, तिनीहरू चाहिँ परमेश्वरको प्रतिज्ञाको छारी मुनि आए अनि अस्तित्वमा नभएको कुरालाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ भन्ने कुरो तिनीहरूको विश्वास थियो। अनि त्यो कारणले गर्दा तिनीहरू परमेश्वरमा लागिरहे। अनि हामीले पनि त्यसै गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अहिले तपाईँले देख्नुहुन्छ मेरो छोरो यहाँ कुनामा छ, प्रभुले दिनुभयो त, हामीलाई निराश गराउनु भएन, हामीलाई पर्खाउनु भयो, तर परमेश्वरले उहाँको प्रतिज्ञालाई चाहिँ हाम्रो जीवनमा पुरा गर्नुभयो। त्यो कारणले गर्दा म हरेकको जीवनमा तपाईँलाई एन्करेज गर्न चाहन्छु, परमेश्वरले पर्खी भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँ नअत्तालिनुहोस्, पर्खिनुमा पनि ठुलो आशिष छ। हाम्रो लागि वेटिङ पिरियड बडो रमाइलो हुन्छ, पछिबाट गएर नि तपाईँले परमेश्वरले यति ज्यादा तपाईँले धन्यवाद दिन थाल्नुहुनेछ। यो केटोले सपना देख्यो। अब सपनाको बारेमा नपढिरहँ, तर सपना के थियो भन्दाखेरि दाजुभाइ सबैको दाजुले त्यसै दाजुभाइले दुश्मनी गरिरहेको बेलामा सबैलाई बोलाउँछ अनि बोलाएर चाहिँ जोसेफले भन्छ, यहाँनिर एउटा सपना चाहिँ उसले बताएको छ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि खेतको कुराहरू गरेको छ, अनि खेतको कुरा गरेको छ। र अर्को चाहिँ यहाँनिर तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ खेतको त्यो बिटाहरूको बारेमा त्यहाँ कुरा गरेको छ। अनि त्यहाँनिर के पाउनुहुन्छ भन्दाखेरि त्यो सपनामा चाहिँ अन्नको बिटाहरू त्यहाँ उसले बाँधिएको देखेको छ। अनि मेरो बिटा चाहिँ ठाडो भयो भनेर उसले भनेको छ, र तपाईँको बिटाहरू त्यसको चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। अब त्यत्रो रिसाइरहेको छ दाईहरू बाबुको फेभरलाई देख्दै गर्दा। अनि यो कुरो देख्दै गर्दाखेरि झन् यिनीहरू रिसाएको छ, के तँ हामीमाथि राज्य गर्ने? र अर्को कुरा चाहिँ के भनेको छ भन्दाखेरि तेरो प्रभुत्व हामीमाथि हुने। नम्बर 1 चाहिँ तैँले हामीलाई शासन गर्ने, रुल गर्ने। दोस्रो चाहिँ तेरो प्रभुत्व चाहिँ हामीमाथि हुने। अस्तिसम्म त तैँले हाम्रो बाबुलाई पनि खोसिदिएको थिइस्, आज त तैँले राज्य गर्ने र प्रभुत्व गर्ने कोसिस गर्दै, अब कोसिस गर्ने, अब तैँले यो सपनाले यो कुरो देखाउँछ भने यिनीहरूले भनिरहेको कुरा हामी देख्छौँ। त्यसपछि दोस्रो सपना देख्छ। तपाईँको साथीलाई दोस्रो भनेर भन्नु होला। अब दोस्रो सपनामा त 11वटा तारा अनि घाम अनि जुन सबैले चाहिँ दण्डवत गरेको देख्दाखेरि बाबु र आमा पनि छक्कै परेको छ। अनि बाबुले भनेको छ, यो सपना के हो? के साँच्चै म तेरो दाजु आमा हामी सबैजना मिलेर भुइँसम्मै झुकेर तँलाई दण्डवत गर्नु? दाजुभाइले त अझै ज्यादा डाहा गर्न लागे, तर तिनको बाबुले चाहिँ कुरा मनमा नै राखे। इमेच्योर र मेच्योर व्यक्तिको अन्तरलाई तपाईँले पाउनुहुन्छ। मैले एउटा कसै छोरीलाई काउन्सिलिङ गर्दै थिएँ अनि मैले उसलाई भन्दै थिएँ, पर्खिनु, वेट गर्नु, परमेश्वरले उमेर अनुसार पनि धेरै कुरो आशिष दिनुहुन्छ। किनकि बाइबलमा तपाईँले पढ्नुहुन्छ भने 17 वर्षको उमेरमा इस्माइलाइट्सको हातमा यो मान्छे बिक्री भएर गए, जोसेफ। इस्माइलाइट्स भने जो बिजनेस गर्ने व्यापारी मानिसहरू थिए, यिनीहरू चाहिँ मरुभूमिको ठुलो अनुभव थियो, मरुभूमिको बाटो भएर व्यवसाय गर्नु सक्थ्यो यिनीहरू। यो मान्छे 17 वर्षको थियो। पोतिफरको घर र जेललाई तपाईँले हेर्नुहुन्छ भने तपाईँको साथीलाई 13 वर्ष भनेर भन्नुहोला। 13 इयर्स चाहिँ पोतिफरको घरमा र जेलमा उसलाई लागेको छ बनिनको लागि। त्यो कारणले गर्दा 30 वर्षको उमेरमा चाहिँ परमेश्वरले यो मान्छेलाई शासक बनाइकन खडा गर्नुभयो। मसँग आमेन भनेर भन्नुहोला। यो पर्खाइ लामो थियो। त्यो कारणले गर्दा परमेश्वरले धेरैपल्ट हाम्रो जीवनको डेस्टिनीलाई देखाउनुहुन्छ, हामीलाई परमेश्वरले दिँदै गरेको आशिषलाई पनि देखाउनुहुन्छ, तर त्यो प्रोसेस चाहिँ बताउनुहुन्न। मसँग आमेन भनेर भन्नुहोला। त्यो प्रोसेस बुझ्यो भने हामी जानु मान्दैनौँ, किनकि त्यो मान्छेलाई थाहा थियो परमेश्वरले त्यो प्रभुत्व, त्यो शासन परमेश्वरले सपनाद्वारा परमेश्वरले जोसेफसँग बोल्नु भएको थियो। तर यदि त्यो प्रोसेस बताउनु भएको भएदेखि जोसेफले मान्थेन, किनकि ऊ खाल्टोमा जानु पर्थ्यो, पोतिफरको घरमा जानु पर्थ्यो, जेलमा जानु पर्थ्यो। त्यो गाह्रो कुरो थियो। यो समयमा चाहिँ परमेश्वरले उसको क्यारेक्टरलाई बनाउनु भयो, परमेश्वरले त्यो म्याच्युरिटीमा लिनुभयो। अनि याकुबले चाहिँ बाइबलले भन्छ मनमा नै राखे। तपाईँको साथीलाई मनमा नै राखे भनेर भन्नुहोला। किन भन्दाखेरि उसलाई थाहा थियो याकुबले परमेश्वरसँग उसको एन्काउन्टर भएको अनि याकुबले परमेश्वरले के गर्नु सक्नुहुन्छ, यो सपना चाहिँ डिभाइन हो, यो सपना चाहिँ मेरो छोराले आफ्नो मनले भनेको होइन, सोचेर भनेको होइन, डाहामा भनेको होइन, दुश्मनीमा भनेको होइन, यो चाहिँ स्वर्गमा हुनुहुने परमेश्वरले नै उसलाई देखाएको भनेको कुरो उसलाई थाहा थियो। तर उसलाई मन कहाँ बिज्यो भन्दाखेरि नि, मैले पनि ढोक्नु पर्ने भन्दा नि मलाई मजा लाग्छ, मैले पनि ढोक्नु पर्ने, तिम्रो दाजुहरूसम्म त ठिकै छ, मैले पनि ढोक्नु पर्ने, तिम्रो आमाले पनि। साह्रो पर्छ नि हौ, मान्छे हो नि त हौ, साह्रो पर्छ। मलाई लाग्छ काहीँ न काहीँ साह्रो पर्यो, तर साह्रो पर्दा पनि उसको फ्रस्ट्रेसन चाहिँ उसले देखाएन। तर बाइबलले भन्छ उसको मनमा नै राखे। तपाईँको साथीलाई मनमा नै राखे भनेर भन्नु होला। म आज विश्वास गर्छु यदि उसको फ्रस्ट्रेसनलाई नि त्यहाँ देखाएको भए नि दाजुहरूले अझै तमाम गर्थ्यो त्यो काम, अझै काम बिगार्थ्यो। दाजुहरू नि जुन चाहिँ लेभलमा पुगेको छ नि यो घटनामा त्योभन्दा पनि माथि पुग्थ्यो होला, तर मनमा नै राख्यो। यो चाहिँ इमेच्योर र म्याच्योर मान्छेको फरकको भिन्नता हो। जब स्पिरिचुअली तपाईँ म्याच्योर बन्नुहुन्छ नि, तपाईँको परिस्थितिलाई हेर्ने दृष्टिकोण बदलिन्छ। तपाईँको परिस्थितिमा पनि तपाईँले आशिष देख्नुहुन्छ, बिमारीमा पनि आशिष देख्नुहुन्छ, अभावमा पनि परमेश्वरले प्रशस्तता तपाईँलाई देखाउन सुरु गर्नुहुन्छ, पेनमा पनि तपाईँले प्रमोसनलाई देख्नुहुन्छ। तपाईँको जीवनमा गेनै भइरहेको हुन्छ हरेक कुरामा। सो मजाको कुरा हामी पाउँछौँ यो सपनालाई हेर्दै हेर्दाखेरि। अब त्यसपछि एउटा घटना हेरौँ न। मैले यो बारेमा रिसर्च गर्दा थियो, मलाई मजा लाग्यो। याकुबले पनि आफ्नो दाजुलाई 20 वर्षको उमेरमा भेटेको, 20 वर्षको एउटा अन्तरालमा ग्यापमा भेटेको छ। त्यो लाइफको साइकललाई हेर्नुहोस् न, 20 वर्ष लागेको छ आफ्नो दाजुलाई यसौलाई भेट्नको लागि। अनि जोसेफले पनि आफ्नो दाजुहरूलाई भेट्नको लागि 20 वर्ष लागेको छ। मसँग आमेन भनेर भन्नु होला। अनि जब ऊ 30 वर्षको पुग्यो, ऊ शासक भयो। 37 वर्षको उमेरमा पुग्दाखेरि ठुलो फ्यामिन आयो। अनि 44 वर्षको उमेरमा पुग्दा त्यो अनिकाल फ्यामिन रोकियो। अनि उसले 80 वर्षसम्म शासक भएर इजिप्टमा उसले शासन गरे। 110 वर्षसम्म ऊ बाँचे। अनि याकुबको पनि मृत्यु हुन्छ। तर उसले मर्ने बेलामा यसरी भन्छ जोसेफले, मेरो हड्डी चाहिँ यो ठाउँमा हुनु हुँदैन, जब तिमीहरू यहाँबाट फर्केर जान्छौ कनान देशमा, तिमीले मेरो हड्डीलाई पनि लगेर जानु। जब 400 वर्ष इजरायलीहरू त्यहाँबाट निस्केर गए, अनि त्यति बेला जोसेफको हड्डीलाई पनि लिएर गएको छ। अनि मलाई मन परेको कुरा चाहिँ के हो भन्दाखेरि नि, यो नम्बरहरू मैले पढ्दै थिएँ, मलाई मजा लाग्यो प्रभुले उसलाई कसरी अनुग्रह गर्नुभयो भन्ने कुरा चाहिँ। अब दाजुहरूलाई हेरौँ न अलिकति, हामी टुप्पा टुप्पा हेर्दै जाउँ। मसँग सेकेम भनेर भन्नु होला, जोरसँग सेकेम भन्नुहोस् त। सेकेम भन्ने ठाउँमा यिनीहरू गएको छ। अनि मैले पढ्दै थिएँ, सेकेम चाहिँ कमसेकम त्यो जुन चाहिँ ठाउँमा उनीहरू बस्थ्यो त्यो ठाउँबाट चाहिँ 40 माइल्स चाहिँ टाढो त्यो ठाउँ चाहिँ थियो। अनि सेकेम भन्ने ठाउँमा गएपछि बाइबलले यसरी भन्छ, सेकेममा यिनीहरू थिएन, अनि अर्को ठाउँको नाम त्यहाँ गरेको छ। त्यो ठाउँको नाम के होला भन्नुहोस् त? कसलाई थाहा छ तपाईँहरूलाई? हजुर, तपाईँले यो 37को 12देखि पढ्दै जानुहुन्छ भने त्यहाँ पाउनुहुन्छ। तिनीहरू हेब्रोनको बेसीमा पुगेको छ। त्यसपछि दाजुहरूलाई उसले खोज्दै गएको छ। अनि खोज्दै जाँदाखेरि भर्स 17मा तपाईँले पढ्नुहुन्छ भने दोतान भन्ने पाउनुहुन्छ। तपाईँको साथीलाई दोतान भनेर भन्नुहोला। दोतान चाहिँ अझै सेकेमबाट चाहिँ 15 माइल्स टाढो पर्छ। भनेपछि मैले जोड्दै थिएँ, 15 र 40 जोड्नुहोस् त कति हुन्छ भन्नुहोस् त? कति हुन्छ? 55 हुन्छ होइन? 55 माइल्स भनेको बहुत टाढो। अनि दाजुहरू चाहिँ किन त्यत्रो टाढो चाहिँ भेडा चढाउनु गयो होला भन्ने एउटा मेरो प्रश्न पनि हो। एउटा चाहिँ हुनसक्छ, अब यसलाई स्वप्नदर्शीलाई चाहिँ हामीले समाप्त गर्नुपर्छ भन्ने पनि हुनसक्छ, र अर्को चाहिँ हामीलाई थाहा छैन। अनि यो मान्छेलाई भन्छ, जोसेफलाई भन्छ आफ्नो बुवाले, जाऊ तिम्रो दाजुहरू चाहिँ कहाँ छन्, कस्ता छन्, तिमी हेरेर आउनु। भेडा बाख्रा कस्ता छन् र दाजुहरू कस्ता छन्, राम्रा छन् कि छैनन्, तिमीले खबर लिएर आउनु। अनि खबर जब उसले लगेर जान्छ, दाजुले टाढैबाट ठमाउँछ। मलाई लाग्छ दाजुहरूको माया, दाजुहरू यति ज्यादा ईर्ष्याले यिनीहरू जलिसकेको थियो नि, अनि त्यो दुश्मनीको भाव यिनीहरूले लिइसकेको थियो।
टाढैबाट उनीहरूले आफ्नो भाइलाई देखेन, अनि उनीहरूले त्यो मायालाई पनि देखेन। यति टाढोबाट यिनीहरू आउँदैछ भन्ने कुरोलाई पनि यिनीहरूले थाहा गरेन। तिनीहरूले एउटै कुरो भन्छ, टाढोबाट स्वप्नदर्शी आउँदैछ। जब तपाईँले सपना देख्नुहुन्छ नि परमेश्वरको राज्यमा, शत्रुले तपाईँलाई आक्रमण गर्न सुरु गर्छ। तर यसको मतलब तपाईँले एउटा कुरो के बुझ्नु होला भन्दाखेरि परमेश्वर चाहिँ तपाईँको पक्षमा हुनुहुन्छ। तपाईँले एउटा कुरो चाहिँ कहिले पनि नबिर्सिनुहोस्, परमेश्वर चाहिँ तपाईँको पक्षमा हुनुहुन्छ भने तपाईँ डराउनु पर्दैन। यो मान्छेले केही पनि गरेको थिएन, यो मान्छेले आफैले के कुरो देखेको थिएन, परमेश्वरले उनीलाई देख्न लगाउनु भएको थियो। तर यो सबै कुराहरू परमेश्वरको योजनाभित्र थियो। कतिजनालाई थाहा छ हाम्रो जीवनको पेन, हाम्रो जीवनको दुखाइ पनि परमेश्वरको योजनाभित्र हुन्छ। धेरैपल्ट परमेश्वरले कोही बेला हाम्रो क्यारेक्टरको निर्माण गर्नुहुन्छ, चरित्रको निर्माण गर्नुहुन्छ। परमेश्वरले कोही बेला ठुलो ब्लेसिङ ल्याउँदै गर्दा हाम्रो जीवनमा अभावको बाटो भएर पनि जान दिनुहुन्छ। जब तपाईँ अभावको बाटो भएर जानुहुन्छ नि, त्यो ब्लेसिङलाई तपाईँले अटाउन सक्नुहुन्छ, त्यो ब्लेसिङमा तपाईँ जिउन सक्नुहुन्छ। थुप्रै अनुभवबाट परमेश्वरले भएर जान दिनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको योजनाको एउटा भाग थियो भन्ने कुरा हामी पाउँछौँ। अब त्यसपछि उसको जीवनमा मसँग रुबेन भनेर भन्नु होला, जुडा भनेर पनि भन्नुहोस्। अहिले हामी नहेरिरहौँ, खाल्टोमा हालिदिएको छ, सुकिसकेको खाल्टोभित्र दाइहरूले। अब त्यो बारे हामी चर्चा नगरौँ। दाइहरूलाई सोध्नु गएको मान्छे खाल्टोमा छ, यो मान्छे चिच्यायो होला, करायो होला, उसले बिर्स्यो होला, दाजुहरूले मसँग दुश्मनी लेख्छ भन्ने कुरो उसले बिर्स्यो होला। रुबेनले भन्छ होइन यसो नगरौँ हो। रुबेनको मनभित्र किनकि ठुलो छोरा भएको कारणले गर्दा होइन उसलाई हामीले सेभ गर्नुपर्छ, बचाउनुपर्छ भन्ने कुरो उसलाई थाहा थियो। बाबुलाई मैले कसरी आन्सर दिनु भन्ने कुरो उसलाई थाहा थियो। तर पनि हामी के पाउँछ भन्दाखेरि अरू दाजुभाइको अगाडि उसको प्रेम चाहिँ नि त्यति स्ट्रङ देखिँदैन त्यहाँनिर। अनि त्यसपछि बाइबल यसरी भन्छ, इस्माइलाइट्सको हातमा ऊ बिक्री भएर चाहिँ मिश्र पुगेको छ। यो सबै परमेश्वरको योजनाभित्र थियो। पोतिफरको घरमा पुगेको छ। तपाईँको साथीलाई पोतिफरको घर भनेर भन्नु होला। अहिले हामी त्यो बारे हामी अध्ययन गरिराख्ने छैन। पोतिफरको घरमा जब गए, बाइबलले भन्छ यति ज्यादा परमेश्वरको उपस्थिति उसँग थियो भनेर त्यहाँ भनेको छ। परमप्रभु चाहिँ जोसेफको साथमा हुनुहुन्थ्यो, त्यहाँ तिनको उन्नति गर्नुभयो। तपाईँको साथीलाई छोएर भन्नुहोला, परमेश्वर जहाँ हुनुहुन्छ तपाईँको त्यहीँ उन्नति गर्नुहुन्छ भनेर भन्नुहोला। तपाईँको ठाउँले तपाईँलाई उन्नति गर्नु लगाउँदैन है। तपाईँ कति समृद्धिशाली ठाउँमा बस्नुहुन्छ, तपाईँ कस्तो ठाउँमा बस्नुहुन्छ, कस्तो ठाउँमा काम गर्नुहुन्छ, तर सबसे ठुलो कुरा चाहिँ यदि परमेश्वर हुनुहुन्छ भने तपाईँ पहाडमा पनि आशीर्वाद बन्न सक्नुहुन्छ। यो मान्छे त स्लेभ भएर गएको नि, दास भएर गएको हो नि। तर बाइबलले भन्छ, सुरुमै भनेको छ भर्स 2 मा, 39 को 2 मा, जोसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो, त्यहाँ तिनको उन्नति गर्नुभयो। तपाईँको साथीलाई उन्नति गर्नुभयो भनेर भन्नुहोला। तिनले जे काममा हात हाले परमप्रभुले ती सबै कुराहरूमा आशिष दिनुभयो। अनि बाइबल यसरी भन्छ, त्यो समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिश्रीको घरमा पनि आशिष दिनुभयो। मसँग आमेन भनेर भन्नु। तपाईँ जहाँ जानुहुन्छ त्यो ठाउँ आशिषित हुनुपर्छ। तपाईँ कतिजना कलेजमा पढाउनुहुन्छ यहाँनिर, कतिजना स्कुलमा हुनुहुन्छ, कतिजना डिफ्रेन्ट ठाउँमा व्यवसाय गर्नुहुन्छ, मार्केट प्लेसमा काम गर्नुहुन्छ। तपाईँले भन्नुपर्छ तपाईँ बसेको ठाउँ आशिषित हुनुपर्छ, किनकि तपाईँसँग जिउँदो परमेश्वर हुनुहुन्छ, तपाईँसँग जोसेफको परमेश्वर हुनुहुन्छ। तपाईँहरूको नानीहरू पढेको स्कुल आशिषित हुनुपर्छ, किनकि बाइबलले भन्छ यो मान्छे कारणले गर्दा आशिष दिएको छ। अब हेर्नुहोस् त, कोर्टमा मलाई मजा कुरो के लाग्यो भन्दाखेरि नि, परमेश्वरले हरेक कुराहरूमा परमेश्वरले यदि हामीले त्यहाँ मूल्य चुकायौँ भने, हामी इमान्दार भयौँ भने नि, परमेश्वरको नजरबाट हरेक कुराहरू लुक्दैन है चर्च। यहाँनिर पोतिफरको घरमा परमेश्वरले जब आशिष दिनुभयो, ऊ इमान्दार भएर बसे। अनि त्यहाँ ठुलो परीक्षा आयो, ठुलो जाँच आयो। त्यो जाँचमा पनि ऊ उत्तीर्ण भएको छ, किनकि उसले आफ्नो सपनालाई उसले देखेको छ, उसले बुझेको छ। परमेश्वरले उसलाई जुन चाहिँ सपना दिएको छ त्यो सपना उसले बिर्सेको छैन। बाबुको घरदेखि टाढो हुँदाखेरि पनि, दाजुभाइदेखि टाढो हुँदाखेरि पनि उसले बिर्सेको छैन। सर्वशक्तिमान परमेश्वरले चाहिँ मलाई सपना दिनुभएको छ, शासन गर्ने, प्रभुत्व गर्ने त्यो सपना दिनुभएको छ। अनि म त्यसलाई बिर्सिँदैन। उसले बिर्सेन, उसले धमिलो बनाएन। थुप्रै कुराहरू आउँछ, शरीरको कुराहरू आउँछ उसको जीवनमा। जवान जवानीको लागि तपाईँहरू होसियारी हुनुहोस्।
तपाईँको शरीर साह्रै इम्पोर्टेन्ट छ परमेश्वरको लागि। तपाईँको शरीरलाई परमेश्वरले मन पराउनुहुन्छ। जिउँदो बलिदानको रूपमा परमेश्वरलाई तपाईँको शरीर अर्पण गर्नुहोस्, दिनुहोस्। शैतानलाई पनि तपाईँको शरीरको आवश्यकता छ अनि परमेश्वरलाई पनि तपाईँको शरीरको आवश्यकता छ। होसियारी हुनुहोस्, पवित्रताको जीवन जिउनुहोस्। पोतिफरको घरमा जोसेफलाई आएको जस्तै परिस्थिति तपाईँको जीवनमा पनि आउँछ। जोसेफलाई आदर्श बनाउनुहोस्। जोसेफ समस्यामा वीर भएन, जोसेफ चाहिँ समस्याबाट भागे। तपाईँको साथीलाई भागे भनेर भन्नु होला। एउटा ठुलो कुरा चाहिँ परीक्षाबाट नि विजय हुनको लागि तिनवटा कुरो चाहिँ हामी के कुरो सिक्नुपर्छ भन्दाखेरि नम्बर वानमा चाहिँ परीक्षा आउने कुरो हाम्रो दिमागमा आउनै दिनु हुँदैन। दोस्रो कुरा चाहिँ परीक्षा आउने ठाउँमै हामी जानु हुँदैन। तेस्रो कुरो चाहिँ परीक्षाबाट हामी भाग्नुपर्छ। मसँग आमेन भनेर भन्नुहोस्। तपाईँको साथीलाई भाग्नुहोस् भनेर भन्नुहोला। भाग्दा सजाय पायो नि, भाग्दा के भयो भन्नुहोस् त? कोटको पछि लागेन नि, मेरो राम्रो कोट दिनुहोस् न भनेर लागेन पनि। बाइबलले के भन्छ भन्दाखेरि त्यो घरलाई उसले छोडिदिए। मजाको कुरो के पाउँछ? ऊ जेलमा जानु पर्यो, अन्याय भयो। जेलमा पनि बाइबलमा तपाईँले पढ्नुहुन्छ भने जब ऊ जेलमा गए, जेलमा पनि परमेश्वर जोसेफको साथमा हुनुहुन्थ्यो। मसँग आमेन भनेर भन्नु। हाम्रो परमेश्वरले गिभ अप गर्नुहुन्न। तपाईँ जहाँ जानुहुन्छ उहाँ तपाईँसँगै जानुहुन्छ। उहाँले भन्नुभएको छ मेरो उपस्थितिले तिमीलाई कहिले पनि छोड्ने छैन। त्यही कारणले गर्दा एकजना कालिम्पोङमा एउटा घटना घट्यो। मलाई एकजना पास्टर बुवाले मलाई भन्नुभएको, उहाँले खुब फिल्म हेर्नुहुन्थ्यो अरे त्यो समयमा, सिनेमा हलमा जानुहुन्थ्यो अरे। एक दिन यो बारे उहाँले रेभुलेसन पाउनु हुँदाखेरि उहाँले भन्नुभयो अरे के प्रभुलाई पनि म सिनेमा हलमा लिएर जानु भनेर उहाँले सोच्नुभयो अरे। अनि त्यसपछि उहाँ सिनेमा हलमा जानु नै छोडिदिनु भयो अरे, किनकि येशू त्यो ठाउँमा जानुहुन्न। अनि बडो रमाइलो कुरा चाहिँ यहाँनिर जेलमा पनि जोसेफको साथमा येशू हुनुहुन्थ्यो र उहाँले जोसेफलाई छिटाउनु भयो र जेलखानमा पनि हाकिमको निगाह पात्र बनाउनु भयो। मसँग आमेन भनेर भन्नु होला। जेलको सबै जिम्मेवारी पो पाए त उसले त्यो ठाउँमा जाँदा। एउटै कुरो पाउँछौँ, येशू चाहिँ जोसेफसँग हुनुहुन्थ्यो। त्यो सपना चाहिँ जोसेफले आफैले देखेको थिएन, परमेश्वरले देख्न लगाउनु भएको थियो। एउटा मान्छेलाई सम्झिनुहोस् न, बाबुको घरदेखि यति माया गर्ने बाबुदेखि अलग्गै हुँदैछ, दाजुभाइदेखि ऊ प्रवासी भएर अर्कै ठाउँमा जाँदैछ दास भइकन। तर त्यो ठाउँमा पनि उसको जीवनमा एउटा पछि समस्या, अर्को पछि अर्को समस्या, अर्को पछि अर्को समस्या। हामी जस्तो भए कस्तो हुन्थ्यो होला, आधा मरो हुन्थ्यो होला। तर जोसेफलाई त जोस दियो, यो सबै कुरोले उसलाई उत्साह मिल्यो, झन् ऊ बलियो भएको छ, किनकि उसले चाहिँ उसको नजर चाहिँ परमेश्वरतर्फ थियो। त्यही कारणले गर्दा चर्च, यो दिनहरूमा परमेश्वरले जोसेफको अनोइन्टिङ हरेकलाई दिन गइराख्नु भएको छ। यो अनोइन्टिङलाई रिसिभ गर्नुहोस्। तपाईँहरू यस्तो धेरै प्रियहरू यहाँ आउनुभएको छ। तपाईँ जीवनको गाह्रो परिस्थितिबाट, जीवनको साह्रो कुराहरूबाट तपाईँ भएर गइराख्नु भएको छ। हरेक दिन त्यो चुनौतीलाई तपाईँले सामना गरिराख्नु भएको छ तपाईँले। तर यो अवस्थामा प्रभुलाई भन्नुहोस्, प्रभु मलाई त्यो जोसेफको अनोइन्टिङ दिनुहोस्, ताकि जोसेफको अनोइन्टिङले चाहिँ मलाई स्थिर बनाउँछ। प्रभुले यसरी भन्नुभएको छ बाइबलमा, तिमीहरूको सुरु जस्तो भए तापनि अन्त चाहिँ कस्तो हुन्छ? बढिया हुन्छ। अयुबको किताबले भन्छ सुरु निम्न भए तापनि अन्त कस्तो हुनेछ? अनि उपदेशको किताबमा यसरी लेखिएको छ, परमेश्वरले स्टार्टिङ भन्दा पनि फिनिसिङमा विश्वास गर्नुहुन्छ। हामी जति पाखो हुँदै जान्छौँ त्यति नै परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। मेरो श्रीमतीलाई म जहिले पनि भन्ने गर्छु, हाम्रो नानीहरू बढ्छ, हामी हुर्काउने काम हो, तर नानीहरूले हामीलाई हेरिराख्नु पर्दैन, किनकि परमेश्वरले त्यो स्थितिमा हामीलाई पुर्याउनुहुन्न। परमेश्वरले अझ हामीलाई बलियो बनाउनुहुन्छ। मेरो बुवा प्रभुको घरमा जानुभयो, हामीले कहिले पनि हामीले हेर्नु परेन उहाँलाई। उहाँ बलियो हुनु, उहाँले भन्नुहुन्थ्यो तिमीहरूले मलाई हेर्नु पर्दैन, म तिमीहरूलाई हेर्छु। तपाईँलाई थाहा छ प्रभुको घरमा उहाँ जाँदै गर्नुहुँदा उहाँले मलाई पैसा पठाइदिनु भएको थियो। अनि उहाँले मलाई यसरी भन्नुभएको थियो, मेरो ठुलो नातिलाई चाहिँ एउटा पलङ, राम्रो पलङ बनाइदिनु ल भनेर उहाँले मलाई भन्नुभएको थियो। अनि उहाँ प्रभुको घरमा जाँदै गर्दा नि मलाई अझै मन परेको कुरा के भन्नुहोस् त, उहाँको वालेटभित्र चाहिँ मैले देखेँ यसरी, मेरो आमाले मलाई खोलेर देखाउनु भयो, हेर त भाइ प्रभुको घरमा जाँदा तेरो बुवा कति आशिषित, वालेटमा हेर त भरि छ त। तपाईँलाई थाहा छ त्यो हप्ता चाहिँ कुन चाहिँ ठाउँमा उहाँ प्रार्थना गर्न जानुभएको थियो अरे, अनि कसैले सिट मनी उहाँलाई दिनुभएको रहेछ। अनि परमेश्वर चाहिँ यति साह्रो शक्तिशाली हुनुहुन्छ। अनि त्यही कारणले गर्दा बाइबलमा हामी के पाउँछौँ भन्दाखेरि चाहिँ सुरु जस्तो भए तापनि अन्त चाहिँ उहाँले महान गर्नुहुन्छ।
अब सपनाबाट यो मान्छेको जीवनमा खेदो सुरु भयो। म अन्त्याउँदैछु। सपनाबाट यो मान्छेको जीवनमा खेदो सुरु भयो। परमेश्वरले सपनाबाट यो मान्छेको जीवनमा प्रमोसन ल्याउनु हुँदैछ। जेलमा हेर्नुहोस् न, दुईजना मान्छेहरू, त्यस्तै मान्छेहरू भेट्छ। यो मान्छेहरूको जीवनमा अन्याय भएको हुन्छ। यो मान्छेहरू बन्दी भएर त्यो ठाउँमा राजाको महलबाट यो मानिसहरू चाहिँ जेलमा आएको हुन्छ। अनि यो मान्छेको सपनाको अर्थ चाहिँ यति बेला यो मान्छेले बताइदिन्छ। अनि यो मान्छेले के भन्छ भन्नुहोस् त जोसेफले, तिमीहरू दुईजनाको जब प्रमोसन हुन्छ, एकजनाको त सजाय हुन्छ, एकजनाको प्रमोसन हुन्छ, तर तिमीहरूले मलाई सम्झिनु है, तिमीहरूले मलाई सम्झिनु, तर सम्झिँदैन। तर त्यो सपनाबाट प्रभुले काम गर्न सुरु गर्नुहुन्छ। तर अचम्मको कुरो के हुन्छ भन्दा एक दिन फारोले सपना देख्छ। तपाईँको साथीलाई सपना देख्छ भनेर भन्नु होला। ओल्ड टेस्टामेन्टमा हेर्नुहुन्छ सपनाको ठुलो ठाउँ छ। अहिले पो हामी सपनाको बारेमा चर्चा गर्दैनौँ त। अनि यो सपना डरलाग्दो थियो। 7 वर्ष सहकाल, 7 वर्ष अनिकालको बारेमा त्यहाँ लेखिएको थियो। सपनामा त्यो परमेश्वर बोल्नु भएको थियो। त्यो सपनाको अर्थ कसैले पनि बताउन सकेन। त्यो सपनाले यो मान्छेलाई विचलित बनाउँछ। को चाहिँ यस्तो मान्छे एबलको मान्छे छ, को चाहिँ योग्यको मान्छे छ भन्दै गर्दा उसले आफ्नो वाइसम्यानहरूलाई उसले बोलाउँछ, ज्ञानी मान्छेहरूलाई बोलाउँछ। कसैले पनि आन्सर दिनु सक्दैन। त्यो समयमा यो मान्छेलाई थाहा हुन्छ, राजाको दरबारमा बस्ने मान्छेलाई थाहा हुन्छ। म पनि एक दिन जेलमा थिएँ, एउटा हिब्रू केटो थियो र हिब्रू केटोले हामी दुईजनालाई जे सपनाको अर्थ बताइदिएको थियो त्यो सपनाको अर्थ अनुसार तपाईँले मलाई रेस्टोर गर्नुभयो यो पोस्टमा। अनि त्यो मान्छेको चाहिँ सजाय भयो। अनि त्यो मान्छे मात्र योग्यको छ। अनि त्यो मान्छे को थियो भन्नुहोस् त? जोसेफ थियो। खाल्टोबाट परमेश्वरले प्यालेसमा कसरी लानुभयो? पिटबाट परमेश्वरले कसरी प्यालेसमा लानुभयो? अब म यो वचनलाई अन्त्याउँदै गर्दाखेरि म एउटा भर्सलाई चाहिँ लिन चाहन्छु। त्यो भर्स चाहिँ मैले तपाईँलाई भन्नै पर्छ। भजनको किताब 50:20 पद। अनि त्यसपछि बाइबलले के भन्छ भन्दाखेरि यो मान्छेलाई त्यहाँ रेस्टोर गरिदिएको छ। त्यो सबै सपनाहरू उसले बताइदिएको छ। सपना बताइदिइसकेपछि राजाले यस्तो भनेको छ। राजाले 38मा 41को 38मा यसरी पाउँछौँ, यिनी जस्तो परमेश्वरको आत्मा भएको अन्य कुनै मानिस हामी पाउन सक्दैनौँ। तपाईँको साथीलाई आमेन भनेर भन्नुहोला। त्यो कारण परमेश्वर र तपाईँ चाहिँ मेजोरिटी हुनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। तपाईँ जहाँसुकै जानुहोस्, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने तपाईँ मेजोरिटी हुनुहुन्छ। आज धेरै कुरामा तपाईँले एक्लो महसुस गरिराख्नु भएको होला, तर एउटा कुरो थाहा गर्नुभएको छैन, तपाईँसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरो तपाईँले थाहा गर्नुभएको छैन होला। यदि परमेश्वर तपाईँको पक्षमा र तपाईँसँग हुनुहुन्छ भने तपाईँ मेजोरिटी हुनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। यति ठुलो अनोइन्टिङ थियो। अनि राजाले भन्छ, म सबै काम तिमीलाई जिम्मा दिँदैछु, सिंहासनको सम्बन्धमा मात्र म छु, अरू सबै जिम्मा म तिमीलाई दिनेछु। राजाले आफ्नो छाप औँठी भनेर भनेको छ पनि दिएको छ। त्यो चाहिँ डकुमेन्टहरू साइन गर्नु पर्थ्यो, किनकि 7 वर्षको समयभित्र चाहिँ सहकालको समयमा सारा प्रान्तबाट चाहिँ अन्नहरू बटुल्नु पर्थ्यो, सबै कुरोहरू सही गर्नु पर्थ्यो। राजाले गर्नु सक्थेन। यो मान्छे मात्र एबलको मान्छे थियो। अब राजाले सिग्नेचर गर्नु मिल्थेन त्यति बेला, त्यत्रो टाढोबाट, त्यति बेला त्यो कम्युनिकेसनको कुराहरू, यातायातको कुराहरू सही थिएन। अनि त्यो समयमा बाइबलमा के पाउँछौँ भन्दाखेरि यो मान्छेलाई पहिलाबाट जिम्मा दिएको छ। गलामा सुनको सिक्री। बिस्तारै परमेश्वरले उसलाई प्रमोसन गर्न सुरु गर्नुभयो। मसँग आमेन भनेर भन्नु होला। राजाको दोस्रो प्रशासकको रूपमा, सेकेन्ड इन कमान्डको रूपमा प्रभुले उसलाई खडा गर्नुभयो। रथमा चढाएको छ, मान्छेहरू जाँदैछ। मलाई मनपर्ने कुराहरू छ नि, उसको सपना पुरा हुँदैछ चर्च। मान्छेहरू घुँडा टेकेर झुकेर कराउँदै भन्दैछ, उसलाई आदर गर्दैछ। हामी त्यहाँ देख्छौँ। त्यो त सुरुवात मात्र थियो। त्यसपछि राजाले उसको नाम पनि चेन्ज गरिदिएको छ, सानापत पानेह भनेर राखिदिएको छ उसको नाम। त्यसको नामको मिनिङ मैले खोज्ने कोसिस गरेँ, तर अननोन छ, हामीलाई थाहा छैन त्यसको मिनिङ चाहिँ के थियो। त्यसपछि बाइबलले के भन्छ नि, एउटा अफिसरको बुढीबाट ऊ भागेर गयो नि, परमेश्वरले अर्को पोतिफर जुटाइदिनु भयो। मसँग अर्को पोतिफर भनेर भन्नु होला। ऊ त पुजारी, मसँग पुजारी भनेर भन्नु होला। पुजारीको छोरीसँग विवाह गरिदिएको छ, मसँग आमेन भनेर भन्नु होला। जसबाट दुईटा छोराको जन्म भएको छ, मनस्से र एब्राहमको जन्म भएको छ। अहिले हामीसँग समय छैन, मनस्से र एब्राहमको बारेमा पढ्यौँ भने, मनस्से र इब्राहिमको बारेमा हामी पढ्छौँ भने त्यहाँनिर हामी पाउँछौँ मनस्सेको बारेमा यसो लेखेको छ, मनस्से जन्मिँदाखेरि परमेश्वरले मेरो सबै कष्ट र बुवाको घरको सम्झना मलाई बिर्साइदिनु भएको छ। र इब्राहिम जन्मिँदै गर्दा चाहिँ यसरी भनेको छ, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भएको छ।
प्रभुले सबै कुरो भरपाई गरिदिनु भयो त, श्रीमती पनि दिनुभयो, परमेश्वरले त्यो ठाउँमा त्यो उचाइमा पनि पुर्याइदिनु भयो, सबै कुरो प्रभुले जुटाइदिनु भयो। अब त ऊ त शासक भए, फारोको अलिकति मुनिको व्यक्ति मात्र भए। सबै मानिसले साष्टाङ्ग उसले दण्डवत गर्थ्यो, घोप्टेर दण्डवत गर्थ्यो, रथमा चढेर उसले भ्रमण गर्थ्यो, उसको कुरा बिक्थ्यो, जेलमा बिक्थेन। त्यति बेला पोतिफरको श्रीमतीले त्यो एलिगेसन लाउँदै गर्दा ऊ चिच्याउनु सकेन, मैले गरिनँ, मेरो भुल छैन भनेर भन्न सकेन उसले, किनकि उसको त्यो दिन उसको त्यो ठाउँ थिएन। तर परमेश्वरले एउटा ठाउँ दिनुभयो, श्रीमती पनि दिनुभयो, नानीहरू पनि दिनुभयो। तर अब एउटा समय छ, दाईहरू चाहिँ अर्कै जग्गामा छ। अब कान्छो भाइ बेन्जामिन पनि जन्मेको छ। बेन्जामिन भनेर भन्नु होला, बेन्जामिन भनेको चाहिँ दाहिने हात भनेर भनेको है। बेन्जामिन पनि जन्मेको छ रेचलको कोखबाट। अब 11 जनै भएको छ उता दाजुहरू। अनि जब यो ठुलो फ्यामिन आउँछ, अनिकाल आउँछ, मिश्र त एकदम सम्पन्न र पावरफुल देश हुन्छ। अब त्यो समयमा चाहिँ मानिसहरूले चाहिँ मिश्रमा आउनु कर लाग्छ। याकुबले पनि सुन्छ, अब हामी त यो कुरोको चपेटमा पर्यौँ, ठुलो अनिकाल छ, यो लामो अनिकाल छ, के गर्नु भन्दाखेरि चाहिँ आफ्नो दाईहरूलाई त्यहाँ उसले पठाएको छ। दाईहरूलाई देख्नु साथ नै 13 वर्षपछि, तपाईँको साथीलाई 13 वर्ष भनेर भन्नुहोस् त, शासक भएको छ, त्यसपछि 7 वर्ष हेर्नुहुन्छ भने 13 र 7 जोड्नुहुन्छ कति हुन्छ भन्नुहोस् त, 20 वर्षपछि। 20 वर्षपछि जसरी याकुबले आफ्नो दाजु येशूलाई भेटे, त्यसरी नै जोसेफले आफ्नो दाजुभाइहरूलाई 37 वर्षको उमेरमा भेट्दैछ। किनकि 7 वर्ष त सहकाल थियो नि त। भेट्दै गर्दा त चिन्छ नि हौ केटोले दाजुहरूलाई। यो केटो त ह्यान्डसम भएको हुन्छ त्यति बेला, जुङ्गाहरू पनि काटेको हुन्छ होला, किनकि त्यहाँनिर भने सबै कुरो साफ सुथरै गरेर राजालाई भेट्नु गएको हुन्छ नि त। चटक्कै परेको ह्यान्डसम मान्छे, दामी मान्छे, सिक्री लाएको मान्छे, ओहो बसिरहेको देख्दा त दाईहरूले देख्नु साथ खुट्टा लरबरिन्छ अनि स्वामी भनेर त्यहाँ भनेको छ। अब भाइलाई यस्तो हुन्छ, यो दाई नगर न नगर, म तिम्रो भाइ हो भन्नु सक्दैन उसले, यति गाह्रो पर्छ नि। अनि बाइबल यसरी भन्छ, ऊ 5 पल्ट रुएको छ। अनि उसले भन्छ तिमीहरू बस्दै गर, अर्को कुनामा गएर खुब रुएर मुख पुछिकन ऊ आएको छ। अनि फेरि दाजुहरूलाई भन्छ, सोधेको छ नि, अब हामी नपढेनौँ, बाबु कस्तो छ सबैले सोधेको छ नि। अनि त्यति बेला दाजुहरूबाट अर्को कुरो पनि उसले पत्ता लगाउँछ, एउटा भाइ पनि छ जसको नाम बेन्जामिन हो। यति साह्रो हेर्ने इच्छा लाग्छ उसलाई। अनि उसले भन्छ, सिमोनलाई उसले पक्रेर राखेको छ त्यहाँनिर, जाऊ तिमीहरूले गएर त्यो कान्छो भाइलाई पनि लिएर आऊ। अनि त्यति बेला एउटा दाजुले मौका पाउँछ। अनि यो दाजुले भन्छ, ठिक छ म लिएर आउँछु। अनि यो दाजु बाबुकोमा गएर उसले भनेको छ, बाबु हामीले अब यो मौका जो कुरो काम बिगारेको थियौँ अब त्यो कुरालाई चुकाउने समय आएको छ। अनि यो दाजु गएर चाहिँ बाबुसँग उसले सम्पर्क गरेको छ, बातचित गरेको छ, बेन्जामिनलाई लिएर आएको छ। सबै कुरो प्रभुले रेस्टोर गरिदिनु भएको छ। यो मान्छे रुँदै गर्दा पनि नि हृदयभित्र चाहिँ हाँसो छ, खुसी छ, आनन्द छ। परमेश्वरले त्यो परिवारलाई फेरि जोड्दै हुनुहुन्छ। जुन चाहिँ दाजुहरूले उसको सपनालाई पत्याएन, जुन चाहिँ दाजुहरूले उसलाई ठेडेन, तर परमेश्वरले बिस्तारै त्यो सबै कुराहरू जोड्नु हुँदैछ। च्याप्टर 45 मा तपाईँ आउँदै गर्नु हुँदाखेरि दाजुहरूलाई भन्छ, दाजुलाई आफ्नो जब आफूलाई जाहेर गर्छ, आफ्नो चिनारी जब उसले तिनीहरूलाई बताउँछ, आइडेन्टिटी रिभिल गर्छ, त्यति बेला उसले यसरी भन्छ, तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनको निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि पठाउनु भएको। यो भर्स पढ्दै गर्दा नि मलाई चिच्याउनु मलाई मन लागेको थियो। जब यो भर्स पढ्दै थिएँ नि मलाई यति ज्यादा चिच्याउनु मलाई मन लागेको थियो। हेर्नु त, यो केटोले नि त्यो लामो जर्नीमा उसले दाजुहरूलाई कहिले फर्गिभ गरिसकेको थिए, दाजुहरूलाई उसले कहिले क्षमा गरिसकेको थिए, किनकि उसलाई थाहा थियो यो सपना चाहिँ दाजुभाइहरूले यो सपना रोक्न सक्दैन, यो सपना चाहिँ परमेश्वरले दिनुभएको। यो दाजुभाइ त परमेश्वरको योजनाको हिस्सा मात्र थियो। परमेश्वरले तपाईँको जीवनमा पनि धेरैपल्ट नि तपाईँको सपनालाई पुरा गर्नको लागि परमेश्वरले धेरैलाई हिस्सेदारी बनाउनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। कतिलाई परमेश्वरले नराम्रो तरिकाले तपाईँको अगाडि प्रस्तुत गर्नुहुन्छ, तपाईँ त्यति बेला दुखित हुनुहुँदैन। प्रभुलाई धन्यवाद दिनुपर्छ, यो मेरो सपनाको भाग हो।
तपाईँको जीवनमा कोही बेला भनाइ आउँछ, निन्दा आउँछ, खेदो आउँछ, प्रभुलाई घुँडा टेकेर भन्नुहोस्, प्रभु मेरो सपनाको भाग हो। जोसेफले यसरी लिएको थियो यो परिस्थितिलाई, किनकि जोसेफले भन्छ तिमीहरू दुखित नमान, किनकि धेरै जीवनलाई बचाउनका लागि परमेश्वरले चाहिँ मलाई अघिबाट यो ठाउँमा लिनुभएको। तिमीलाई थाहा छ ठुलो अनिकाल आउँदै थियो, एउटा भागको हिस्साको रूपमा परमेश्वरले मलाई यहाँ ल्याउनु भएको। तिमीहरूको जीवन बचाउनको लागि परमेश्वरले तिमीहरूको भन्दा अघि मलाई पठाउनु भएको। अनि यसलाई पठाउनको लागि चाहिँ म खाल्टोमा जानै पर्थ्यो। यदि तिमीहरूको हृदय कडा नभएको भए म खाल्टोमा जान्थिनँ। यदि तिमीहरूको हृदय दुश्मनीले ईर्ष्याले नभरेको भए म खाल्टोमा जान्थिनँ। यदि म खाल्टोमा नगएको भएदेखि म त्यो पिटबाट प्यालेसमा पुग्थिनँ। अनि उसले भन्छ, दाजुहरूलाई यसरी सम्झाउने कोसिस गर्छ, मलाई यस्तो लाग्छ रुयो होला, पक्रियो होला। अनि उसले भन्छ, हल्लै हल्लै दाजुहरूलाई भन्छ, तिमीहरूको कारणले गर्दा म यो ठाउँमा छु। तिमीले आफूलाई नराम्रो नसम्झ, तिमीहरूको कारणले गर्दा यो ठाउँमा छु, यो ब्लेसेड ठाउँमा, यो आशिषित ठाउँमा म छु। अनि रोमीको किताब 8:28 पदले यसरी भन्छ, सबै कुराहरू मिलेर अन्तमा परमेश्वरले भलाइको काम गर्नुहुन्छ। तपाईँको जीवनलाई परमेश्वरले भलाइमा परिणत गर्नुहुन्छ। त्यसपछि बाइबल यसरी भन्छ, तिमीहरूले मलाई पठाएनौ, तर परमेश्वरले नै मलाई यहाँ पठाउनु भएको। अहिले त तिमीलाई थाहा छ, दाइहरूलाई भन्छ, फारोको बाबु तुल्य मलाई तुल्याउनु भएको छ, सारा मिश्रको परिवारको मालिक परमेश्वरले मलाई शासक तुल्याउनु भएको छ। अब जाउ न हौ, जाउ, ज्यादै रुयो तिमीहरू, ज्यादै दुखित भयो, जाऊ मेरो बाबुलाई पनि लिएर आऊ, मेरो बाबुलाई हेर्ने इच्छा छ मलाई, मेरो भाइलाई पनि लिएर आऊ, मलाई हेर्ने इच्छा छ। म धेरै समय भइसक्यो मेरो बाबुको चेहरा मैले हेर्नु पाएको छुइनँ, बाबुको मुस्कानलाई हेर्नु पाएको छुइनँ, बाबुको अङ्गालो मैले पाएको छैन। अब यो कथा नबनिरहु, जाऊ तिमीहरू गएर लिएर आऊ, तिमीहरूको लागि म खडा भएको छु। अनि यिनीहरू जान्छ, मनमा कस्तो भए तापनि जान्छ। अनि बाइबल यसरी भनेको छ, तिनीहरूले आफ्नो बाबु र बाबुलाई यो खबर सुनाउँछ, तपाईँको एउटा छोरो तपाईँले मर्यो भनेर रुनुहुन्थ्यो नि। अनि बाबुले के भनेको छ बेन्जामिनलाई लिएर आउँदा, मेरो प्राण र नि यो कान्छाको प्राण यसरी जोडिएको छ, यदि बेन्जामिनलाई मबाट अलग गर्छौ भने म त मरिहाल्छु नि, तिमीले मेरो मृत्युलाई हेर्नु भने मात्रै बेन्जामिनलाई लानु है भनेर त्यहाँ भनेको हुन्छ। तर त्योभन्दा पहिला चाहिँ जोसेफलाई चाहिँ बाबुले त्यसरी नै असाध्य माया गरेको हुन्छ, कति दिन उसले शोक गरेको हुन्छ। तर एउटै कुरोमा चित्त बुझाएको हुन्छ, जनावरहरूले चाहिँ हत्या गरे होला, मारे होला भनेर। तर जब बाबु फर्के, बाबुलाई लिएर आउँछ नि, बाबु सक हुन्छ, मेरो छोरालाई भेट्नु म मिश्रमा पनि जान्छु। आउँछ मिश्रमा, आउँदै गर्दा यसरी भन्छ, तब आफ्नो भाइ बेन्जामिनको गलामा अङ्गालो हालेर तिनी खुब रुए, बेन्जामिन पनि तिनको गलामा टाँसिएर रुए। अनि तिनले आफ्ना दाजुभाइलाई मोही खाए, तिनीहरू रोए। अनि त्यसपछि तिनका दाजुहरूले तिनीसँग कुरा गरे। अनि मजाको कुरा चाहिँ जब उसले आफ्नो चिनारी रिभिल गर्छ, अहिले हामी नपढौँ, यति डरलाग्दो रुको छ नि, यति डरलाग्दो रुको छ, यति डरलाग्दो रुएको छ यो मान्छे, किनकि अरू मानिसहरूले पनि चाल पाएको छ। अनि त्यसपछि यहाँनिर बाइबलमा के पाउँछ, फारोले यो कुरा चाल पाएपछि मिश्रमा असल ठाउँ तिनीहरूको लागि प्रबन्ध गरिदिएको छ, जसको नाम गोसेन हो भनेर भन्नुहोस् त, गोसेन भनेर भन। गोसेन चाहिँ एउटा निल अथवा रिभरको छेउमा, नाइल रिभरको छेउमा एउटा डेल्टा एउटा ठाउँ छ। अनि त्यो ठाउँ चाहिँ एकदम फर्टाइल ठाउँ थियो। अनि त्यो ठाउँमा चाहिँ विशेष गरी यिनीहरूलाई गोसेन ठाउँमा चाहिँ यिनीहरूलाई स्थापित गराइदिएको छ। अनि बहुत खुसीको साथमा 70 जना, तपाईँको साथीलाई 70 जना भनेर भन्नु होला, अनि त्यहाँनिर आएको छ। अनि जोसेफले यसरी, याकुबले यसरी भन्छ, म मिश्र जान्छु, म फेरि त्यहाँ त्यो ठाउँमा जान्छु। अनि बाइबल यसरी भन्छ, त्यो ठाउँमा जानुपर्छ। मलाई मजाको 46:4 पढ्दा यसरी पाउनुहुन्छ, प्रभुले भन्नुहुन्छ, तँसँग म मिश्र जान्छु भनेर प्रभुले भन्नुभयो, म तँलाई निश्चय नै फर्काएर फेरि यही ठाउँमा ल्याउँछु। अनि तेरो मृत्यु हुँदा तेरो प्यारो छोरा जोसेफले नै तेरो आँखा चाहिँ छोपिदिनेछ अनि आफ्नो हात तेरो आँखामाथि राख्नेछ। मृत्यु कति राम्रो कुरा भन्नुहोस् त, मृत्युमा आफ्नो छोराछोरीले छुनु कति राम्रो कुरा रहेछ, ब्लेसेड। अनि प्राण जाँदै गर्दा पनि तेरो आँखालाई बन्द गरिदिने चाहिँ तेरो प्यारो छोरा हुन्छ भनेर त्यहाँ भनेको छ, जोसेफ हुन्छ भनेर भनेको छ। अनि परमेश्वरले सबै कुराहरू रेस्टोर गरिदिनुहुन्छ, परमेश्वरले सबै सबै कुरा रेस्टोर गर्नुहुन्छ। त्यसपछि बाइबलले भन्छ 46 अध्यायको अन्तिम 29 पढ्नुहुन्छ भने तिनको अघि जोसेफ देखा पर्ने बित्तिकै तिनले आफ्नो बुवालाई अङ्गालो हालेर धेरै बेरसम्म रुको छ। अनि बाबु छोरा यति ज्यादा रुएको छ त्यहाँनिर हामी पाउँछौँ। अनि परमेश्वरले त्यसरी अनुग्रह गर्नुभएको छ। त्यसपछि यो 70जना प्राणीहरू इजिप्टमा सेटल भएको छ। परमेश्वरले सबै कुराहरू दिनुभएको छ। तर एक दिन अचानक बाबुको मृत्यु हुन्छ नि, बाबुको इच्छा हुन्छ म मरेपछि मलाई यो ठाउँमा नगाड्नु, तर तिमीहरूले चाहिँ मेरो पूर्वजहरू जुन चाहिँ ठाउँमा गाडिएका छन् त्यो ठाउँमा तिमीहरूले गाड्नु। अनि बुवाको मृत्यु हुन्छ, बुवाले आशिष दिएको छ। अनि बाइबलमा 12वटा ट्राइबलाई भनौँ न हामी, त्यहाँनिर 12जना छोरालाई आशिष दिँदाखेरि मनस्से र एब्राहमलाई पनि आशिष दिएको छ। अनि त्यो आशिषको बारेमा हामी चर्चा नगरौँ। अनि त्यसपछि दाजुहरू डराउन सुरु गर्छ, अब त यसलाई माया गर्ने बाबु पनि मरे, अब हामीलाई पक्कै पनि बदला लिन्छ होला, अब हामीलाई छोड्दैन यसले भनेर यिनीहरू बातचित गर्दै गरेको बेलामा नि यिनीहरूले एउटा कुरा भनेको छ। त्यहाँनिर दाजुहरू एकदम घोप्टो परेको छ र डराएको छ। तिनीहरूले भनेको छ, यिनीहरूले कुरा बनाएको छ त्यहाँनिर है, कृपा गरी उनीहरूले हामीसँग खराबी गरेमा तिम्रा दाजुहरूको अपराध क्षमा गर। अब बिन्ती छ, कृपा गरी तपाईँको बुवाको परमेश्वरको दासहरूको अपराध क्षमा गर्नुहोस्। र उनीहरूले यस्तो कुरा सुनेपछि जोसेफले अलरेडी क्षमा गरिसकेको थियो नि, जोसेफले भनिराख्नै पर्थेन मैले तिमीलाई फर्गिभ गर्नुपर्छ भनेर। तर बाबुको मृत्यु हुँदा पनि यिनीहरूले बिर्सेको थिएन दाजुहरूले, हाम्रो भाइसँग चाहिँ हामीले अन्याय गरेका छौँ भनिकन। अनि त्यति बेला यिनीहरूले के गर्छ भन्दाखेरि, ला बाबु मऱ्यो, अब हामीलाई चाहिँ यिनीहरूले बदला लिन्छ यो मान्छेले। अनि त्यति बेला चाहिँ यिनीहरूले घोप्टो परेर दाजुको अगाडि, हेर्नुहोस् त प्रभु बोलेको थियो नि, एक दिन घोप्टो पर्छ शासन गर्छ भनेर। अनि तिनीहरूले घोप्टो परेर भनेर भनेको छ, तपाईँको दास हो हामी, तपाईँले हामीलाई दया गर्नुहोस्। अनि जोसेफले भन्छ, नडराउ नडराउ, के म परमेश्वरको स्थानमा छु र? मलाई जसले स्थापना गर्नुभएको छ, जसले यो ठाउँमा लिएर राख्नुभएको छ, यो मेरो बुद्धि मेरो ज्ञानले होइन, यो परमेश्वरले मलाई राख्नुभएको छ। र आजको यो अन्तिम वर्ष यही वर्ष हो, यसमा हामी अन्त गरेर प्रार्थना गरौँ। हामी उत्पत्ति किताब 50:22 पढौँ न, बुक अफ जेनेसिस जेरेमी 50:20 पढेर हामी प्रार्थना गरौँ। ल, यो भर्स प्रभुले मलाई दिनुभएको भर्स हो। अनि यो भर्समा चाहिँ उसको जर्नीलाई सबै कुरोलाई हामी त्यहाँ देख्न सक्छौँ, यात्रालाई, उसको त्यो फर्गिभनेसको त्यो जर्नीलाई हामी त्यहाँ देख्न सक्छौँ। अनि उसले यसरी भन्छ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। माथिको लाइनमा जसरी तिमीहरूले हानि गर्ने विचार गरेको थियौ, परमेश्वरले त्यसलाई भलाइमा परिणत गर्नुभएको छ। हामी ताली बजाएर परमेश्वरलाई महिमा दियौँ। वाह, कति राम्रो। क्षमामा चाहिँ हिलिङ छ, क्षमामा चाहिँ चङ्गाइ छ। अनि प्रभु आफैले पनि त्यो कुरालाई प्रयोग गर्नुभयो। अनि यो व्यक्तिले भन्छ, मैले तिमीहरूलाई कहिले क्षमा दिइसकेको छु। बडो रमाइलो कुरा चाहिँ। अनि जब तपाईँको लाइफमा जोसेफको अनोइन्टिङ आउँछ नि, प्रभुले मलाई यसरी भन्नुभएको छ, अन्तमा प्रार्थनामा जाँदै गर्दा इजरायलले एउटा गीतमा लिड गर्नेछ, त्यसपछि हामी अन्त्याउनेछौँ। जब तपाईँको जीवनमा लिटरली त्यो अनोइन्टिङलाई अनुभव गर्ने, तपाईँले अनुभव गर्न सुरु गर्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले त्यो आयाममा पुर्याउनु हुनेछ, परमेश्वरले त्यो लेभलमा पुर्याउनु हुनेछ, परमेश्वरले तपाईँलाई त्यो क्षमा दिने व्यक्ति तपाईँलाई बनाउनु हुनेछ। तपाईँको जीवनमा भएको अक्षमा भन्दा पनि परमेश्वरको ब्लेसिङ चाहिँ हाबी हुनेछ तपाईँको जीवनमा। अनि चर्च, यस समय चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि हामी खडा हौँ, एउटा स्तुति गाउँ, अनि यो हृदयबाट स्तुति गाउँ। अनि यो गाउँदै गर्दाखेरि प्रभुलाई भनौँ, प्रभुले हाम्रो जीवनमा सबै कुरोलाई परमेश्वरले भलाइमा परिणत गर्नुभएको छ।